दुर्गम ग्रामीण भेगका जनताको दैनिकी पहराको घाँस दाउरा र खोलाको पानी गर्दै बित्छ। घरमा पालेका वस्तुभाउका लागि उनीहरूले हरदिन घाँस काट्नुपर्छ। घाँस सजिलो ठाउँमा नपाइँदा पहाड र अप्ठ्यारो भीर पहरोमा समेत उक्लिनुपर्ने रुकुम पश्चिमका स्थानीय गुनासो गर्छन्।
बिहानको चिसो सिरेटो, तर के गर्नु, वस्तुभाउका लागि घाँसको जोहो नगरी धरै छैन। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 जिपु गाउँका 4 जना युवालाई एका बिहानै हाम्रो क्यामेराले पछ्यायो। मात्र एक भारी घाँसका लागि रुकुमका ग्रामीण भेगका जनताले गर्ने सङ्घर्षको एउटा प्रतिनिधि दृश्य हो यो। खोला तर्दै पहाड चढ्दै हसिया र नाम्लो बोकेर हरियो घाँस खोज्न निस्किए यी युवा। गाउँका अरू पनि यसै गरी हरेक दिन घाँसको खोजीमा निस्किन्छन्। ग्रामीण जीवनमा घरमा पालेका वस्तुभाउका लागि यो काम नगरी नहुने बाध्यता छ। भन्छन् एक भारी घाँस काटेर घरमा ल्याएपछि मात्रै अरू कामको मेसो आउँछ।
घाँस काट्ने क्रममा अब आमा बुवाहरू सबै दिदी बहिनी परिवार सबै आउँछन्। आज हामी मात्रै आयो हो। अब यस्तै हो, घाँस काट्ने बिहानै अब निस्केर चिसो नमानेर घाँस काट्न आइन्छ।
भिरालो बाटोमा चप्पल खोलेर खाली खुट्टा यात्रा गर्नुपर्छ। थोरै पनि होसियारी नअपनाए लडेर ज्यान नै जान सक्छ। घाँस यही नै पाइन्छ भन्ने टुङ्गो हुँदैन, खोज्दै जानुपर्छ अनि घाँस भएको ठाउँ पुगेपछि पहरामा झुन्डिएर घाँस काट्नुपर्छ। यसरी घाँस काट्दा वर्षेनी धेरैले भिरबाट लडेर अकालमा ज्यान गुमाउँदै आएका छन्। तैपनि यसको विकल्प छैन र यिनै भिर पहरा नचाहरी सुखै छैन।
प्रत्येक वर्ष यो भिरबाट मान्छेहरू मरिरहन्छन्। गत वर्ष 4-5 जनाको मृत्यु भएछ। एक महिना अगाडि एउटा आमाको अकालमा ज्यान गयो। हाम्रो त दैनिकी पेसा यही भयो, हरेक भिर कङ्करहरूबाट हामी पार गर्दै आउँछौँ।
ग्रामीण बस्तीमा जाडो होस् या गर्मी, साउने झरी नै किन नहोस्, घाँसको खोजी हरेक दिन गर्नै पर्छ। समय चक्रसँगै विकासले फट्को मारेको छ, तर ग्रामीण बस्तीमा भने मध्यकालदेखिको गोठालो र घाँसे जिन्दगीमा कुनै परिवर्तन आएको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, जिपु गाउँ, रुकुम पश्चिम।